नमस्कार, प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्समा स्वागत छ। दर्शकवृन्द, धन कमाउने धनाढ्य हुने रहर कसलाई हुँदैन र? फेरि आजकलको देखासेखीको जमाना, अनि त्यो पनि युवा अवस्था हुँदा। राम्रो घर, गाडी, व्यवसाय, बैंक ब्यालेन्स अनि अन्य प्रोपर्टिजहरूको मालिक हुने रहर प्राय सबैको हुन्छ, जसका लागि मानिसले सपना देखेका हुन्छन्, योजना बनाएका हुन्छन्। तर अचम्म त त्यति बेला लाग्छ जब कुनै योजना वा सपना देख्ने वा रहर पलाउने उमेर नआइपुग्दै कोही धनाढ्यको सूचीमा पर्छन्। त्यसै आश्चर्यपूर्ण र रोचक प्रसंगका साथ आज उपस्थित भएका छौं। प्रसंग हो अमेरिकाका एक बालकको, जो केवल 8 वर्षका छन्। अमेरिकी राज्य टेक्सासका यी बालक अहिले युट्युबमा चर्चाको चुलीमा छन्। नाम मात्रै होइन, दाम कमाएर पनि बालकले विश्वका आँखा आफूतिर तानेका छन् र विश्वभर सबैभन्दा बढी कमाउने युट्युबरका नामले परिचित छन्। धनाढ्यहरूको सूची प्रकाशन गर्ने फोर्ब्स पत्रिकाले यी बालक युट्युबरले सन् 2019मा 2 करोड 60 लाख डलर अर्थात् करिब 2 अर्ब 96 करोड रुपियाँ कमाएको उल्लेख गरेपछि उनको चर्चा संसारभर छाएको हो। उनलाई फोर्ब्सले सन् 2019मा सबैभन्दा बढी कमाउने युट्युबर घोषणा गरेको छ। यी 8 वर्षीय बालकको नाम हो रायन काजी। उनको युट्युब च्यानल रायन्स वर्ल्डको 2 करोड 30 लाख भन्दा बढी सब्सक्राइबर रहिसकेका छन्। उनी आफ्नो च्यानलमा खेलौनाबारे बताउँछन् र तिनको समीक्षा गर्छन्। सन् 2018मा रायनले 2 करोड 40 लाख डलर कमाएका थिए। गत वर्ष पनि उनी युट्युब च्यानल मार्फत सबैभन्दा धेरै कमाउने व्यक्ति बनेका थिए। काजीको युट्युब च्यानल विश्व प्रसिद्ध हुनुमा आमा लोन गुआनको प्रमुख हात छ। पूर्व शिक्षिका लोनले नै रायन्स वर्ल्ड युट्युब च्यानल सिर्जना गरेकी हुन्। गुआन परिवारको 4वटा कम्पनी छ, त्यसको जिम्मेवारी पनि लोनकै काममा छ। उनलाई श्रीमान सियोनले सहयोग गर्छन्। उनीहरूका 3 वर्षीय जुम्ल्याहा छोरी पनि छन्। रायनकै युट्युब च्यानलको कमाइबाट गुआन परिवारले 2वटा घर किनिसकेको छ भने थुप्रै सम्पत्ति पनि जोडिसकेको छ। 8 वर्षको उमेरमा हामी के गर्थ्यौं होला? अलि पहिलाकाले गुच्चा डन्डीबियो खेले होला अनि अहिलेकाले मोबाइल गेम। त्यसभन्दा सायदै कोही अघि बढे होलान् 8 वर्षमा हाम्रो समाजमा। तर सामान्य बालबालिकाले घरभित्र खेल्ने गरेको खेललाई पनि सृजनशील तवरले लैजाने हो भने अर्बपति बनेर विश्व चर्चित बनिदो रहेछ भन्ने सन्देश 8 वर्षे बालक रायन काजीले दिएका छन्। बालबालिका आफै पनि सृजनशील हुन्छन्। उनीहरू आफूले खेल्ने गरेको खेलमा अनेक कथाको परिकल्पना गरिरहेका हुन्छन्। उनीहरू काल्पनिक पात्र बनाउँछन् र तिनको भूमिका पनि आफै निभाउँछन्। जिज्ञासा र नवीनतम प्रयोगको अनुपम समय हो बाल्यकाल, जसको सदुपयोग काजीले गरे र नाम र दाम दुवै कमाए। बालबालिकाहरूको सृजनशीलतालाई ठोस आकारमा बदल्न अभिभावकको पनि ठूलो हात हुन्छ। जसरी रायनको आमाले आफ्ना छोराको प्रतिभालाई विश्व सामु ल्याउने उपाय सोचिन्, यसबारेमा हामी अभिभावकले आफ्नै स्थानबाट पनि किन पहल नगर्ने? सबैले गरिरहेको एउटै काम नै गर्नुपर्छ भन्ने कहाँ छ र? समय दिनुहोस्, योजना बनाउनुहोस्, के थाहा तपाई हाम्रा लागि सामान्य बनिरहेका कुरा पनि भोलि उदाहरणीय पो बन्ने हुन् कि? आजलाई कार्यक्रमबाट बिदा माग्छु। सल्लाह र सुझावका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।